सम्पूर्णलाई नमस्ते, म मगर्याम 12-15 स्वयं। आज चाहिँ हामी घरमा छौँ र हामी कला र संस्कृतिको सान, बाजेनातिको पहिचान भन्ने मूल नाराका साथ विगत 3 वर्षबाट भैली खेल्दै आएका छौँ र यो वर्ष पनि हामीले भैली खेलेर हाम्रो जति पनि गर्नु थियो त्यो सबै काम भ्याएका छौँ। टुरदेखि लिएर हरेक कुराहरू जति पनि थियो त्यो सबै भ्याएका छौँ। किनकि अब हाम्रो चाहिँ केटाकेटी टाढाको भएको हुनाले चाहिँ हामीले चाहिँ भैली भ्याउने बित्तिकै प्राथमिकता सुरुमा टुरलाई जोड्यौँ। टुरलाई जोडिसकेपछि अहिलेको यो सिजनमा चाहिँ हामी ढोडेखाली धारापानी र ढोडेखाली स्कुलदेखि माथितिर त्यहाँ 10-12जना बाबु नानीहरू हुनुहुन्छ अरे। उहाँहरूलाई चाहिँ हामी एउटा सहयोग हाम्रो बाजीनाति ग्रुपले के कति सकिन्छ त्यो सहयोग गर्न गइरहेका छौँ। हामी सबै ग्रुप एज अ ग्रुपै बसिसकेका छौँ, अरू उतै जोडिनुहुन्छ, हामी चाहिँ यताबाट जोडिरहेका छौँ। र हामीसँग हाल फिलहाल त्यति साह्रो त जोड्न सकिनौँ, फोन आएको उसको। हामीले चाहिँ त्यो 10-12जना केटाकेटीलाई चिसोमा यो मौसमलाई मध्यनजर गरेर चिसोमा लाउने कपडाहरू, तातो कपडाहरू हामीले किनिदिएका छौँ। र यतापट्टि ब्ल्याङ्केट र यता भन्दा पनि पकाउनेको हर्जा भएको हुनाले चाहिँ हामीले त्यो राइस कुकर 12जनालाई पाक्ने भन्ने कुरा भयो। हामी अब लगभग अगाडि बढ्छौँ, अरू साथीहरू बाजीनाति ग्रुपका साथीहरू अगाडि जोडिनुहुन्छ र हामी अरू कार्य व्यस्तताले आउन सक्नु भएन। सो ठिक छ, जो जस्तो भयो भने हामी चाहिँ अब एउटा सहयोग कोल जानेको आत्मीय भावना भन्छ क्या अरे हो, त्यहीको लागि जाँदैछौँ। कृपया गरेर अब अगाडिको क्लिपहरू अगाडि जोड्दै जान्छु, तपाईँहरूले हेरेर माया साथ सपोर्ट के के गर्ने गर्नुहोला। म लगायत मेरो सम्पूर्ण बाजीनाति ग्रुपलाई यति भन्दै हामी अगाडि बढ्यौँ है त। हामी यस बाजीनाति ग्रुप लालीगुराँस छात्र सञ्चालित आवासमा त्रिवेणीनगर 1 कर्णाली प्रदेश सुर्खेतमा आइसकेका छौँ र हाम्रो टिमहरू यता हुनुहुन्छ। कृपया गरेर उहाँहरू छिटो आइदिए हुन्थ्यो भन्ने हो। सुन्नु त, आउनु छिटो। ल, हामी सबै बाजीनाति ग्रुप आइसकेका छौँ। हामी छोड यस्तो बाजीनाति ग्रुप सेवा नै धर्म हो भन्ने मूल नाराका साथ हामी लालीगुराँस छात्र निवासमा आइसकेका छौँ। जाउँ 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 न, हिँड्नु न, हिँड्नु चम्की छैन भाइ, छैन
ए भारी रहेछ यार, भारी रहेछ।
छिटो छिटो ल हिँड्नु त, हिँड्नु त, म पछाडि आउँछु ब्याग। ल, अरू चाहिँ आफ्नो कार्य व्यस्तता भन्न त हामीले सबैलाई ग्रुपमा मेसेज छोडेकै हो, तैपनि उहाँहरू चाहिँ कार्य व्यस्तताको कारणले चाहिँ उहाँहरू आउनु पाउनु भएन। तैपनि ठिकै छ, जो जति छ जे जति छ हामी सबै आएका छौँ। अब यसलाई नै ग्रुपले पनि मनन गरिदिनु पर्ला र हामी दिपेशलाई ल जाउँ जाउँ, छिरौँ छिरौँ।
लाग्छ लाउनु मैले एक्लै।
त्यो केटीहरूलाई तिमीलाई ब्याज ल्याएर आउनुपर्ने हो कि यार।
दाजु नमस्ते।
र हाम्रो बाजेनाति ग्रुपका सिनियरहरू प्लेयरहरू लड्न लागिसक्नु भयो, भिडन्त हुन लागिसक्यो यहाँ। अब
लड्न भन्दा नि यसलाई माया भन्छ। धेरै दिनपछि उहाँसँग यहाँ त आउनु त, यता आउनु न, धेरै दिनपछि उहाँसँग भेट भएको नै नै उहाँसँग धेरै दिनपछि भेट भएको खुसी लाग्छ, माया हो यो।
मेरो पनि आइफोन हो के रामदिन्छ।
यसलाई झगडा चाहिँ भन्नु पर्दैन। यही झगडामा पनि हाम्रो माया लुकिएको छ, तर त्यो माया कस्तो प्रकारको भन्ने हुन्छ, माया पनि धेरै प्रकारको हुन्छ। सो उहाँलाई चाहिँ मैले एउटा पोजिटिभ हिसाबकै नै माया गरेँ, त्यस्तो नेगेटिभ सेगेटिभ केही पनि गरेँ होइन। तर उहाँले चाहिँ अब हामीलाई गर्नुभन्दा नि अब भाइहरूलाई त्यसरी हामी चाहिँ अब यो लालीगुराँस छात्रा हिँड्नु न, चल्ने होइन त। र हामीले बाजीनाति ग्रुपले जे जति सक्छौँ त्यही अनुसार हामीले सामानहरू ल्याएका छौँ। यो जाडो महिनालाई मध्यनजर गर्दै उहाँहरूलाई न्यानो कपडा र राइस कुकर र हाम्रो ब्ल्याङ्केटहरू जति छ 10-12जना हुनुहुन्छ अरे केटाकेटीहरू, उहाँहरूलाई सबैलाई सेटै तल मोजा, माथि दुईवटा तल माथि लाउने तातो कपडा, त्यसपछि टोपी पन्जा लगायत अनि हाम्रो जति पनि छ यो के भन्छ यसलाई फाइबर सिरकहरू हामीले चारवटा किनिदिएका छौँ र एउटा राइस कुकर। अरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, कृपया गरेर आउनु लगायत।
सेवा नै धर्म हो है, सेवा नै धर्म हो भन्ने मूल नाराका साथ हामी आएका छौँ। विगत 3 वर्ष अगाडिदेखि हामी यस कला र संस्कृतिको सान बाजेनातिको पहिचान भन्ने मूल नाराका साथ हामी विगत 3 वर्षदेखि भैली खेल्दै आएका जति पनि रकम छ त्यसले चाहिँ हामीले यसरी नै सहयोग गरिरहेका छौँ, राहत गरिरहेका छौँ। यो वर्ष यहाँ गर्ने, योभन्दा अघिल्लो साल जाजरकोट गरेको थियो, त्योभन्दा अगाडि अझ अगाडि वृद्धाश्रममा गरेको थियो। यसै गरी कन्टिन्यू हामी गर्नेछौँ। हजुरहरूले साथ सपोर्ट दिएसम्म।
निरु त एकदम खुसी भएको दिन आज। वा मेरोमा त बहुत राम्रो देखिया तिमी।
के भन्दै थिएँ एकचोटि।
तिमी त त्यसै मैले कहाँ अनि चिम्पान्जीको नाम दिन्थ्यो तिमीलाई, ओरेङ्गोट्याङ।
नयाँ नाम है ओरेङ्गोट्याङ।
चिम्पान्जीको आमा हो त नि ओरेङ्गोट्याङ।
राउटे गोरिल्ला।
भ्लगमा नि आउने भयो यार, वा खुसी भएको हेर न वा भ्लगमा।
राउटे गोरिल्ला चिम्पान्जी खैरे बाँदर।
के अरे आरसिजी है?
आरजिसी।
मेरो राम्रो नभए नि मेरो आइफोनले हो क्या राम्रो देखिया नि यार।
आरजिसी, आरजिसीको मिनिङ राउटे बाँदर गोरिल्ला।
सुर्खेत वीरेन्द्र नगरपालिका वार्ड नम्बर 1 मा स्थित लालीगुराँस छात्रावास मा बाजेनाती कला र संस्कृतिको सान बाजेनातीको पहिचान यो बाजेनाती ग्रुपद्वारा आयोजित देउसी भैलो कार्यक्रम 2081 बाट सङ्कलन भएको केही रकम बाजेनाती ग्रुपद्वारा यस छात्रावासमा केही चिसोमा न्यानो गराउने सामग्रीहरू हस्तान्तरण भनौँ होइन, हस्तान्तरण कार्यक्रम रहेको छ। यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कार्यक्रम सुरुवातको लागि यस बाजेनाती ग्रुपका अध्यक्ष श्री ज्ञानमुख बारकोटाज्यूलाई सभाध्यक्षको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि आसन गर्नको लागि यस वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिनेश खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नको लागि यस छात्रावास सञ्चालन गर्दै आउनुभएको आदरणीय दिदी दिपा न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नको लागि जति पनि बाजे नाति ग्रुपका मेम्बर टिमहरू हुनुहुन्छ, हजुर के अरे के हुनुहुन्छ अरे? ए अतिथि आसन गर्नको लागि बाजेनाती ग्रुपको जम्बो टिमको अध्यक्ष श्री हरिमाया श्रेष्ठज्यूलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर अतिथि आसन गरिदिनु होला। त्यसै गरी सम्पूर्ण जति पनि बाजेनाती ग्रुपका मेम्बरहरू हुनुहुन्छ, कलाकार साथी सम्पूर्णलाई यथास्थानमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आदेशअनुसार आजको यस कार्यक्रममा आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनको लागि बाजेनाती ग्रुप जम्बो ग्रुपका अध्यक्ष श्री हरिमाया श्रेष्ठज्यूलाई हार्दिक
नमस्कार।
धन्यवाद। सबभन्दा सुरुमा त आज मिति 2081 साल 8 महिना आज 11 गते मङ्गलबारको दिन आज यस बाजेनातीको टिमले देउसी भैली खेलेर सानो भए पनि एउटा सहयोगको रूपमा यो के अरे यो उसको लालीगुराँस छात्रावासलाई थोरै भए पनि यो केही कुरा सहयोग होला भनेर यो बाजेनातीको टिमले रकम छुट्याएर अलिकति भए पनि सामान सेवा गर्न ल्याएका छौँ।
मलाई त मिटिङ।
यसमा कुनै गल्ती भएमा क्षमा गरिदिनु र अझै पनि यस्तो आशीर्वाद दिनुहोस् कि यो बाजेनाती टिमलाई आगामी दिन आगामी वर्षमा फेरि पनि यो देउसी भैली खेलेर अझै पनि योभन्दा अझै धेरै सेवा गर्न पाऊँ, अझै राम्रो प्रोग्रामहरू, अझै राम्रो कार्यक्रमहरू चलाउन पाऊँ र यो दासबाट अझै पनि सेवाको भावहरू धेरैहरू मनबाट जागिरहोस् र सबै सम्पूर्ण यो मेरो नानी बाबुहरूलाई पनि यो सेवाको भावहरू जागोस् भन्दै यो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद भनाइको लागि। सामग्री के कस्तो के कति भन्दा पनि यो ससाना नानी बाबुहरू बालबच्चाहरूले यो जुन अभियान सुरुवात गर्नुभएको छ, यो साँच्चीकै कदर गर्न लायक, एउटा सम्मान गर्न लायक छ। यसलाई हामीले उच्च सम्मान र कदर गर्छौँ भन्दै आफ्नो स्वागत अथवा धन्यवाद जो आफ्नो
उपस्थिति हाम्रो बाजेनाथी टिमलाई खूब अध्यक्षज्यू प्लस हाम्रो वडा अध्यक्षज्यू सबैलाई मुरी मुरी धन्यवाद सहित स्वागत गर्दछु। त्यो सुरु कसरी भन्दा मैले जागिर खाएको 9 जतिमा 16 वर्ष हो। विदेशीहरू आएर, विदेशको सिस्टर आएर यहाँ अनाथ बच्चाहरूको लागि एकदमै राम्रो काम गर्नुभएको छ होइन। अनाथहरू यस्तो दुःख गरेको लागि हामीले गर्दा के हुन्थ्यो होला र, इन्डियाबाट विदेशबाट आएर गर्नुहुन्छ, हामीले गर्दा के होला र भनेर मैले एकजना साथीलाई जोडेर मैले विशेष त लेडिज नै पीडित भएको भेटाएको अवस्थामा मैले पनि बालबालिकासँग नै 16 वर्ष काम गरेको 9 जति संस्थामा, त्यो भएको भएर नानीहरूलाई चाहिँ फोकस गर्न मन लाग्यो, नानीहरू मात्रै राखेको छु। म एक्लैले यहाँ यति साह्रो उनीहरूको इच्छा पूर्ण हुन्थेन होला। हजुरहरूको साथ सपोर्ट पाउँदा यति खुसी, यति खुसी। आगामी दिनहरूमा बाजेनाती पहिचान हाम्रो टिमलाई एकदमै 10 जना नानीहरू प्लस हाम्रो समिति सहित म सहित सबै हाम्रो मुरी मुरी आशीर्वाद सहित हजुरहरूको एकदम फल्दो फुल्दो अर्को आउने वर्षहरूमा त अन्य यहाँ पनि यस्तै अन्य ठाउँमा पनि गर्न सक्ने आशीर्वाद दिन्छौँ। हाम्रो आशीर्वाद हजुरहरूलाई लागोस्। नानी बाबुहरूको चिसो न्यानो लुगा उनीहरूले खोजी खोजिरहेको थिए, जे होस् भगवान्ले आहारा पुर्याउँछ भने जस्तै उनीहरूको आहारा पुर्याउने भगवान् हजुरहरू बनिदिनु भएको हो। किनभने जाडो लुगा उनीहरूलाई चाहिएकै थियो, ट्याक्क हजुरहरू भगवान् रूपी भएर आइदिनु भयो। त्यसको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद सहित हजुरहरूलाई आशीर्वाद पनि दिन्छ। सबै छोरी बुढा छोरा हुनुहुन्छ। यति भन्दै।
धन्यवाद आश्रम सञ्चालक दिदीलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। साँच्चीकै अवस्था एकदम दयनीय छ, हामी सबैले बुझेको कुरा छ र यो बाजेनाती ग्रुपबाट पनि योभन्दा अगाडि धेरै यस्ता खालका सामाजिक कार्यहरू हुँदै आइरहेका छन् र विगतमा पनि हामी यो आश्रमको तर्फबाट हामी सबैले यो सहयोगको अपेक्षा राख्नेछौँ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो अगाडि साना नानीहरू हुनुहुन्छ। यी नानीहरूको भविष्य एकदमै के कतातिर भन्ने उज्जवल छ। यही बच्चाहरूको भविष्य उज्जवल भनेको तपाईँहरू जस्तै दाताहरू सहयोगी मनहरूको हातमा यी बच्चाहरूको भविष्य रहेको छ। त्यसैले हामी सबैले आफ्नो स्थानबाट यी बच्चाहरूको उज्जवल भविष्यको लागि चाहिँ कामना पनि गरौँ र हामीले सक्दो प्रयास पनि गरौँ भन्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि यस वार्डका बिनापाइक अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक मेरो आदरणीय मित्र, बाजेनाती ग्रुपको यो लालीगुराँस छात्रावासमा रहनुभएको छात्राहरूलाई जुन सहयोगी कार्यक्रम ल्याएर आउनुभएको छ, यो कार्यक्रमको अध्यक्ष र यस बाजेनाती ग्रुपको अध्यक्षज्यू, यस छात्रावासको सञ्चालक अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ आदरणीय दिदी। मेरो आदरणीय दिदी नै हुनुहुन्छ, बाजेनाती ग्रुपको मेम्बर पनि हुनुहुन्छ। आदरणीय दिदीलाई सम्झिन चाहेँ मैले। र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण बाजेनाती ग्रुपको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट र एक नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। र सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यो चाहिँ दिदीले एकदमै ठुलो आँट गरेर यहाँ चाहिँ अभिभावकविहीन बच्चा बच्चीहरू मध्येको पनि छोरा र छोरीमा पनि अलिकति विभेद हुन्छ, यहाँहरूले त्यो बुझ्नु भएको पनि छ, हामीले देखेका भोगेका पनि छौँ। त्यो मध्येको पनि छोरीका लागि भनेर अभिभावकविहीन भने त्यो छोरी, त्यसमा पनि अभिभावक गुमाइसकेको छोरीहरूले चाहिँ एकदमै दुःख, विभिन्न खालको हिंसा सहनुपर्ने होला, दुःख कष्ट सहनुपर्ने होला, भविष्य बर्बाद पार्नुपर्ने होला। यस्ता थुप्रै चुनौतीहरू
लाई
सामना गर्नुपर्ने त्यो अवस्था परिस्थितिका बच्चा बच्चीहरूलाई यहाँ राख्ने ठुलो आँट गर्नुभएको छ। त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु र उहाँको आँटलाई तपाईँ हाम्रो साथ सहयोग चाहिँ एकदमै चाहिन्छ। जसरी बाजीनाथ ग्रुपले यहाँ बस्नुभएको बच्चा बच्चीहरूका लागि, छात्राहरूका लागि, बहिनीहरूका लागि चिसो समयमा
समयमा चाहिने लत्ता कपडा, ओढ्ने लगाउने कपडादेखि लिएर अन्य महत्त्वपूर्ण अत्यावश्यक सामग्रीहरू लिएर आउनु भएको छ। त्यसको लागि व्यक्तिगत रूपमा र
वडाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा सधैँ तपाईँहरूले लालीगुराँस छात्रावासलाई सहयोग गर्नुपर्छ भनेर मैले यहाँहरूलाई भनिनँ, तर लालीगुराँस छात्रावास जस्तै जहाँ एकदमै समस्या छ, जहाँ साँच्चीकै सहयोगको आवश्यकता छ, काहीँ तपाईँको सहयोगको खोलो बगाइदिएर पनि त्यसको महत्त्व हुन्न भने काहीँ सामान्य खालको सहयोग गरियो भने पनि त्यसले ठुलो प्रभाव पार्छ। यो लालीगुराँस छात्रावास भनेको सामान्य सहयोग गर्नुभयो भने पनि तपाईँहरूलाई पनि सन्तुष्टि एकदमै मिल्छ। अब बहिनीहरूलाई यहाँ देखिराख्नु भएको छ, सबैजना बहिनीहरू अभिभावकविहीन हुनुहुन्छ, उहाँले
राखेर विभिन्न विद्यालयहरूमा पढाउन पठाउनु
भएको छ। शिक्षा दीक्षासँगै उनीहरूको अवस्था र भविष्यलाई पनि सुरक्षित बनाउन खोज्दै हुनुहुन्छ। त्यो भावनाले पनि तपाईँ सबैजनाको साथ सहयोग एकदमै
आवश्यक पर्छ। त्यही सम्झेर यहाँहरू आएर साथ सहयोग गरिदिनु भएको छ। बाजीनाथ ग्रुपमा अझ
धेरै हुनुहुन्छ। तपाईँहरू जति पनि आउनु भएको छ, नआउनु भएकोलाई पनि मैले यहाँबाट सम्झेँ, धन्यवाद दिन चाहन्छु। र बाजीनाथ ग्रुपको मेम्बरहरू एकदमै रहर लाग्दो हुनुहुन्छ। तपाईँहरूमा एकदमै धेरै सम्भावना बोकेको एउटा प्रष्टसँग पनि देखिन्छ। यहाँ सबैजनाको असाध्यै उज्जवल भविष्यको शुभकामना पनि दिन
चाहन्छु। र बाजीनाथ ग्रुप नै
अत्यन्तै कर्णालीकै एउटा अब्बल र उत्कृष्ट संस्था भइदियो, सामाजिक संस्था भन्ने त्यो एउटा कामना सहितको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै पुरानो र एकदमै राम्रो सम्बन्ध भएको हाम्रो अध्यक्ष हुनुहुन्छ। केही समयमा उहाँ मेरो नृत्य प्रशिक्षकको रूपमा पनि, मैले गुरुको रूपमा पनि पाएको थिएँ
उहाँले असाध्यै धेरै प्रयास गर्नु,
तर मैले सिक्न सकिनँ। मेहनत चाहिँ एकदमै गर्नुभएको थियो। छोटो समय उहाँको एकदमै एउटा
पुरानो सम्बन्ध
त्यति बेलादेखिको सम्बन्ध असाध्यै मजबुत
हुँदै आइरहेको छ र यहाँसम्म
पनि आयो। त्यसका लागि आजको कार्यक्रमको अध्यक्षज्यूलाई पनि एउटा छुट्टै खालको श्रद्धा सम्मान छ, मेरो पुरानो सम्बन्ध पनि छ, उहाँलाई एकदमै माया सम्मान पनि छ
दाजुभाइको सम्बन्ध छ। हरेक खालका कुराहरूमा, हरेक खालको उयोहरूमा एउटा एक खालको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धहरू गाँसिने क्रममा उहाँसँग पनि एउटा अविस्मरणीय सम्बन्ध गाँसिराखेको
र यस्तो सहयोगको कार्यक्रममा पनि
सँगै हुन पाइयो र प्रमुख अतिथिको रूपमा यहाँहरूले सम्झिनु भयो
लास्ट आउनु त त्यसो भ्याइयो फेरि।
र बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि
पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यस्ता सामाजिक काम, सामाजिक कर्म
5 घन्टा लगाइदिएर आउनु
यहाँहरूको दत्तचित्त मन गइराखोस् र यहाँहरूले छुट्टै खालको एउटा प्रभावकारी र उत्कृष्ट कार्य सम्पादन प्रभाव पार्दै जानुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै यो सहयोगको लागि व्यक्तिगत रूपमा र समग्र वडाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु।
धन्यवाद अरू आफ्नो विशेष महत्त्वपूर्ण भनाइको लागि र सँगसँगै कार्यक्रम उद्घोष गर्दै गर्दा यस मञ्चबाट मैले पनि अनुरोध गर्न गरिराखेको छु र गर्न पनि फेरि चाहे स्थानीय सरकारबाट पनि यो आश्रममा केही राहत महसुस हुने खालको केही कामहरू भइदियोस्, त्यो खालको पहल भइदियोस्। यी ससाना नानी बाबुहरूलाई हो हाम्रो स्थानीय सरकार हाम्रो लागि पनि रहेछ है भन्ने खालको चाहिँ त्यो राहत महसुस हुने खालको चाहिँ कामहरू भइदियोस् भन्ने चाहिँ चाहना सँगसँगै अनुरोध पनि गरेँ। अब हामी कति पनि समय पनि एकदम अभाव छ, सबैलाई आफ्नो घरमा पनि पुग्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब हामी यो सामान जति पनि आएको छ यो सामान चाहिँ सम्बन्धित ठाउँमा बुझाउँछौँ र अन्तिममा सभाध्यक्षज्यूबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखेर हामीले आजको कार्यक्रम विसर्जन गर्नेछौँ।
भएको सामानहरूको बारेमा
यसमा सामानको चाहिँ मोटामोटी विवरण दिएँ। अब हजुरले भने जस्तै अनुसार मैले पनि उहाँलाई भनेर उहाँले पनि त्यो कुरा स्वीकारेर एउटा 2.8 लिटरको राइस कुकर छ, त्यस्तै गरी दुईवटा चारवटा सिरक त होला है,
हजुर।
चारवटा ओढ्नको लागि सिरक छ, अनि यसमा 12वटा तातो टोपी छ, अनि त्यस्तै गरी 10-12 वटा जस्तै पन्जा छ, त्यतिकै क्वान्टिटीमा मोजा छ है। अनि कोलार सेट रहेको छ 10 पिस, भनेको तलमाथिको ह्यान्ड एक सेट हुन्छ नि कोलारमा, त्यो 10 पिस छ। अनि त्यो के छ, चामल छ कति अन्दाजी होइन, अन्दाजी त्यो कति हुनसक्छ भने 10 केजीको आसपासमा त्यो होला, त्यो चामल छ। अनि बाटोमा आउँदा आउँदा हजुरआमाले किनेको 10वटा चाउचाउ पनि छ। यो सामान रहेको छ। बाँकी यसमा चाहिँ ठ्याक्कै यही हो भन्ने लागेको छ। के छुट्या छ अरू? हजुर, राइस कुकर फर्स्ट टाइम भने जस्तो लाग्छ। यो सामान रहेको छ। यो सामान हस्तान्तरणका लागि बाजीनाथ ग्रुपका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु।
अघि एक मुष्टी दिँदा पनि हुन्छ त।
दिदीलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। साँच्चीकै अवस्था एकदम दयनीय छ, हामी सबैले बुझेको कुरा छ। र यो बाजीनाथ ग्रुपबाट पनि योभन्दा अगाडि धेरै यस्ता खालका सामाजिक कार्यहरू हुँदै आइरहेका छन् र विगतमा पनि यो आश्रमको तर्फबाट हामी सबैले यो सहयोगका अपेक्षा राख्नेछौँ। तपाईँहरू देखिरहनु भएको छ, हाम्रो अगाडि ससाना नानीहरू हुनुहुन्छ। यी नानीहरूको भविष्य एकदमै के कतातिर भन्ने अन्यल छ। यही बच्चाहरूको भविष्य उज्जवल भनेको तपाईँहरू जस्तै दाताहरू सहयोगी मनहरूको हातमा यी बच्चाहरूको भविष्य रहेको छ। त्यसैले हामी सबैले आफ्नो स्थानबाट सक्दो यी बच्चाहरूको उज्जवल भविष्यको लागि चाहिँ कामना पनि गरौँ र हामीले सक्दो प्रयास पनि गरौँ भन्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि यस वार्डका विनोबा एक वार्ड अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरो अनन्य मित्र। बाजीनाति ग्रुपको यो लालीगुराँस छात्रावासमा रहनुभएको छात्राहरूलाई जुन सहयोगी कार्यक्रम ल्याएर आउनुभएको छ, कार्यक्रमको अध्यक्ष एवं यस बाजीनाति ग्रुपको अध्यक्षज्यू, यस छात्रावासको सञ्चालक अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ आदरणीय दिदी। मेरो आदरणीय दिदी नै हुनुहुन्छ, बाजीनाति ग्रुपको मेम्बर पनि हुनुहुन्छ। आदरणीय दिदीलाई सम्झिन चाहेँ मैले।
हरिमाया श्रेष्ठज्यू,
र यो यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण बाजीनाति ग्रुपको पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट र एक नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु।
ग्रुपको अध्यक्ष।
र सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो चाहिँ दिदीले एकदमै ठुलो आँट गरेर यहाँ चाहिँ अभिभावकविहीन बच्चा बच्चीहरू मध्येको पनि छोरा र छोरीमा पनि अलिकति विभेद हुन्छ, यहाँहरूले त्यो बुझ्नु भएको पनि छ, हामीले देखेका भोगेका पनि छौँ। त्यो मध्येको पनि छोरीका लागि भनेर छात्रावास, छोरीको लागि मात्रै अभिभावकविहीन भने त्यो छोरी, त्यसमा पनि अभिभावक नसकेको छोरीहरूले चाहिँ एकदमै दुःख, विभिन्न खालको हिंसा सहनुपर्ने होला, दुःख कष्ट सहनुपर्ने होला, भविष्य बर्बाद पार्नुपर्ने होला, यस्ता थुप्रै चुनौतीहरूलाई सामना गर्नुपर्ने त्यो अवस्था परिस्थितिका बच्चा बच्चीहरूलाई यहाँ राख्ने ठुलो आँट गर्नुभएको छ। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँको आँटलाई तपाईँ हाम्रो साथ सहयोग चाहिँ एकदमै चाहिन्छ। जसरी बाजीनाति ग्रुपले यहाँ बस्नुभएको बच्चा बच्चीहरूका लागि, छात्राहरूका लागि, बहिनीहरूका लागि चिसो समयमा चाहिने लत्ता कपडा, ओढ्ने लगाउने कपडादेखि लिएर अन्य महत्त्वपूर्ण अत्यावश्यक सामग्रीहरू लिएर आउनु भएको छ। त्यसको लागि व्यक्तिगत रूपमा र वडाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा सधैँ तपाईँहरूले लालीगुराँस छात्रावासलाई सहयोग गर्नुपर्छ भनेर मैले यहाँहरूलाई भनिनँ, तर लालीगुराँस छात्रावास जस्तै जहाँ एकदमै समस्या छ, जहाँ साँच्चीकै सहयोगको आवश्यकता छ, काहीँ तपाईँको सहयोगको खोलो बगाइदिएर पनि त्यसको महत्त्व हुन्न भने काहीँ सामान्य खालको सहयोग गरियो भने पनि त्यसले ठुलो प्रभाव पार्छ। यो लालीगुराँस छात्रावास भनेको सामान्य सहयोग गर्नुभयो भने पनि तपाईँहरूलाई पनि सन्तुष्टि एकदमै मिल्छ। अब बहिनीहरूलाई यहाँ देखिराख्नु भएको छ, सबैजना बहिनीहरू अभिभावकविहीन हुनुहुन्छ भनेर राखेर विभिन्न विद्यालयहरूमा पढाउन पठाउनु भएको छ। शिक्षा दीक्षासँगै उनीहरूको अवस्था र भविष्यलाई पनि सुरक्षित बनाउन खोज्दै हुनुहुन्छ। त्यो भावनाले पनि तपाईँ हामी सबैजनाको साथ सहयोग एकदमै आवश्यक पर्छ। त्यही सम्झेर यहाँहरू आएर साथ सहयोग गरिदिनु भएको छ। बाजीनाथी ग्रुपको अझ धेरै हुनुहुन्छ, तपाईँहरू जति पनि आउनु भएको छैन, नआउनु भएकोलाई पनि मैले यहाँबाट सम्झेँ, धन्यवाद दिन चाहन्छु। र बाजीनाथी ग्रुपको मेम्बरहरू एकदमै रहर लाग्दो हुनुहुन्छ, तपाईँहरूमा एकदमै धेरै सम्भावना बोकेको एउटा प्रष्टसँग पनि देखिन्छ। यहाँहरू सबैजनाको असाध्यै उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। यो बाजीनाथी ग्रुपकै अत्यन्तै कर्णालीकै एउटा अब्बल र उत्कृष्ट संस्था भइदियो सामाजिक संस्था भन्ने त्यो एउटा कामनासहितको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै पुरानो र एकदमै राम्रो सम्बन्ध भएको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। केही समयमा उहाँ मेरो नृत्य प्रशिक्षकको रूपमा पनि मैले गुरुको रूपमा पनि पाएको थिएँ। उहाँले असाध्यै धेरै प्रयास गर्नुभयो तर मैले सिक्न सकिनँ। मेहनत चाहिँ एकदमै गर्नुभएको थियो। छोटो समय उहाँको एकदमै एउटा पुरानो सम्बन्ध, त्यति बेलादेखिको सम्बन्ध असाध्यै मजबुत हुँदै आइरहेको छ र यहाँसम्म पनि आयो। त्यसका लागि आजको कार्यक्रमको अध्यक्षज्यूलाई पनि एउटा छुट्टै खालको श्रद्धा सम्मान छ, मेरो पुरानो सम्बन्ध पनि छ, उहाँलाई एकदमै माया सम्मान पनि छ, दाजुभाइको सम्बन्ध छ। हरेक खालका कुराहरूमा, हरेक खालको उयोहरूमा एउटा एक खालको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धहरू गाँसिने क्रममा उहाँसँग पनि एउटा अविस्मरणीय सम्बन्ध गाँसिराखिएको छ र यस्तो सहयोगको कार्यक्रममा पनि सँगै हुन पाइयो र प्रमुख अतिथिको रूपमा यहाँहरूले सम्झिनुभयो र बोल्ने अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता सामाजिक काम, सामाजिक कर्महरूमा यहाँहरूको दत्तचित्त मन गइराखोस् र यहाँहरूले छुट्टै खालको एउटा प्रभावकारी र उत्कृष्ट कार्य सम्पादन प्रभाव पार्दै जानुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै यो सहयोगको लागि व्यक्तिगत रूपमा र समग्र वडाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु।
नमस्कार, नमस्कार, सम्पूर्ण नमस्कार। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यस आजको राहत सामग्री वितरण अथवा हस्तान्तरण कार्यक्रम को सभाध्यक्षज्यूबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखी कार्यक्रम विसर्जन गरिदिनुको हार्दिक अनुरोध गर्दछु। सँगसँगै बाजनाति ग्रुपको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षज्यूको तर्फबाट सबै नानी बाबुको उज्जवल भविष्यको कामना हामी गर्दछौँ। र भोलिको दिनमा पनि हजुर हाम्रो साथ सहयोगको साथ हाम्रो यो निरन्तर रहिरहनेछ यो विश्वास जनाउँदै म कार्यक्रम सञ्चालक हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यहीँबाट भन्नु पर्यो देखि होइन। ल सम्पूर्णलाई नमस्ते र स्पेसली वडा नम्बर 1 को वडा अध्यक्ष प्यारो दाजु दिनेश दाजुलाई पनि धेरै धेरै धन्यवाद यो हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। र यति राम्रो अहिलेसम्म उद्घोष गरेर मनमा सारा हानिदिने मेरो प्यारो भान्जा बलभद्र पुरी भान्जालाई पनि धेरै धेरै धन्यवाद। र सिङ्गो हाम्रो बाजीनाथी ग्रुपको परिवारलाई पनि धेरै धेरै धन्यवाद। कला र संस्कृतिको शान बाजेनाथी पहिचान भन्ने यो मूल नाराको साथ हामी 3 वर्ष, विगत 3 वर्षदेखि अहिलेसम्म भैली खेल्दै आउँदा विगत योभन्दा अगाडि पनि हामीले धेरै ठाउँमा यस्तै राहत गरेका छौँ। गएको साल जाजरकोटमा, त्योभन्दा अगाडि नेवारे हाम्रो के छ मानव आश्रममा, अनि र अहिले हामीले फेरि सेवा गर्न मौका यहाँ हाम्रो यो अहिले यो लालीगुराँस छात्रावासमा हामीले सेवा गर्न मौका पाएका छौँ।
मानव धन्यवाद।
आगामी दिनहरूमा पनि यस्तो मौका अझै गर्न पाऊँ र हजुरहरूको साथ सपोर्ट अझै यसरी नै पाऊँ। हाम्रो ग्रुपमा जति पनि हुनुहुन्छ र हाम्रो ग्रुपमा जति पनि हुनुहुन्थ्यो, बाजीनाथी ग्रुपमा जति पनि हुनुहुन्थ्यो हाम्रो मेम्बरहरू, उहाँहरू सबै आउनु पाएन, उहाँहरूको कार्यव्यस्तताले उहाँहरू आउनु पाएन। जति पनि छौँ, जे पनि छौँ, हामी आएका छौँ र हामीले गरेको भैलीमा जति पनि रकम उठेको थियो त्यो रकमबाट के कति हुन्छ हजुरहरूलाई यो कता कता छ यो आश्रमहरू अरू के के छ त्यो ठाउँमा चाहिँ हामीले यसरी नै हजुरहरूलाई प्रदान गरेका छौँ। र अहिले हामीले यो मौसमलाई हेर्दै, मेन मौसमलाई मध्यनजर गर्दै नानीहरूको लागि त्यही अनुसारको कपडाहरू अनि हजुरहरूलाई एकदम नभई नहुने एकदम खाँचो पर्या चिज राइस कुकर भन्छ नेपालीमा, राइस कुकर पनि लिएर आइदिएका छौँ। र हामीले जति सक्छौँ, जे सक्यौँ, जति गऱ्यौँ यो हामीले मन मुटु कलेजोबाट हजुरहरूलाई हस्ताक्षर गऱ्यौँ, यसलाई चाहिँ हजुरहरूले राम्ररी स्वीकार दिनु होला। को जानेको गाली भन्ने शब्द पनि नगरिदिनु होला। बेला बेलामा रमाइलो पनि गर्नुपर्छ, किनकि अब हाम्रो यो संस्थै रमाइलोको संस्था भएको हुनाले चाहिँ हामी बेला बेला रमाइलो पनि गर्छौँ। र यति भन्दै धेरै पनि नबोलाउँ क्या, यति भन्दै म स्वयं बाजीनाति ग्रुपको अध्यक्ष मगरियाम 12-15, मेरो 12-15 शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार। ल यति गर्दै हामी यो बाजीनाति ग्रुपका जति पनि मेम्बर हुनुहुन्थ्यो, जति पनि हामी यो ठाउँमा राहत गर्न आएका थियौँ, एउटा सहयोग गर्न आएका थियौँ हाम्रो यो लालीगुराँस छात्रा बासमा, र हामी कार्यक्रम सम्पन्न भएको हजुरहरूलाई जानकारी गराएँ।
पालन शिक्षा एकाडेमी रहेछ, मतलब बालेन
र हामीले सक्ने जति आफूले गर्न सक्छौँ, जे छ त्यही अनुसार हामीले गरेका छौँ। कृपया गरेर हजुरहरूले पनि गरिदिनु हुन अनुरोध गर्दछु। यो ठाउँ ठाउँदेखि देश विदेशदेखि कता कता हुन्छ, के कस्तो हुन्छ, यहाँ फेरि मैले सुनेको अनुसार यो बाहिर विदेशीहरू अनि आइएनजीहरूले चाहिँ त्यस्तो राहत गरेको छैन अरे, भन्नाले त्यस्तो सहयोग गरेको छैन भन्ने कुरा सुन्थेँ। सो ठिकै छ, अब गर्नु भएन त्यो आफ्नो पर्सनल चिज होला, तर अब चाहिँ गरिदिनु होला। यो भिडियोहरू उहाँहरूमा पनि पुगोस्, सबैले माया गरिदिनुहोस्। नानीहरू टोटल 10 जना हुँदो रहेछ, छोरी मात्रै है, छात्रा भने चाहिँ अब छोरी मात्रै हुने नै भयो। सो त्यही भएर हामी पनि अब कार्यक्रम पनि भ्याइन लगाइसक्यो र हामी यो कला र संस्कृतिको शान बाजीनातिको पहिचान भन्ने मूल नाराको साथ हामी विगत 3 वर्षबाट हामी यो संस्थालाई अगाडि हुर्काएका छौँ, अगाडि बढाएका छौँ। अब आगामी दिनमा अझै यसै गरी सेवा गर्न पाऊँ। हामीले जे जति सक्छौँ, जे जानेछौँ, जे देखेका छौँ, जे सक्छौँ त्यो गरेका छौँ। हजुरहरूको आशीर्वाद साथ सपोर्ट गरिदिनु होला। र हामी यति भन्दै अब म लगायत मेरो सिङ्गो बाजीनाति ग्रुप अब हजुरबाट बिदा हुन चाहन्छु र यो भिडियोलाई सबैले माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।